नेपाली महिला क्रिकेट टिमले मलेसियालाई 2 विकेटले हराएको छ। एसियाली महिला छनौटको तयारी सुरु भएको पहिलो टी20 खेलमा मलेसियाको बायुमास मैदानमा नेपाल विजय भएको हो। ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 17 ओभर 5 बलमा 67 रन बनाउँदा अल आउट भएको थियो। जवाफी ब्याटिङ गरेको नेपालका लागि सम्झना खड्काले उत्कृष्ट ब्याटिङ गर्नुभयो। उहाँले 39 बलको सामना गर्दै 32 रन बनाउँदै नेपालको जित सुनिश्चित गर्नुभयो। रुबी पोदारले 22 बलको सामना गरेर 15 रन जोड्नुभयो। 68 रनको लक्ष्य नेपालले 17 ओभर 3 बलमा 8 विकेटको क्षतिमा 71 रन बनाउँदै पुरा गरेको हो। मलेसियाका लागि नोरु क्युलिसाले 3 विकेट हात पार्दा एलिसा हन्टर र आइसा एलिसाले समान 4 ओभर बलिङ गर्दै 2-2 विकेट लिनुभयो। यसअघि सुरुमा बलिङ गरेको नेपालका लागि पूजा महतोले 4 ओभर बलिङ गर्दा मात्र 13 रन खर्चेर 3 विकेट लिनुभयो भने मनिषा उपाध्यायले 4 ओभरमा 17 रन दिएर 2 विकेट हात पार्नुभयो। रिया शर्माले 2.5 ओभरमा 13 रन दिएर 2 विकेट लिँदा सीता राणा मगर, कविता कुँवरले समान 1-1 विकेट हात पार्नुभयो। मलेसियाका लागि एल्सा हल्टरले सर्वाधिक 10 रन बनाउनु बाहेक अन्य ब्याटर नेपाली बलिङ सामु निरीह थिए।